मनभित्र शान्ति छ भने जीवनमा सुख समृद्धि आफै आउँछ। मनभित्र यदि दुःख छ भने जे गरे पनि तिम्रो जीवनमा दुःखले पछ्याइरहन्छ, तिम्रा कुनै पनि सफलता काम लाग्दैनन्। त्यसकारणले तिमी फर्केर आफूभित्र हेर, आफू बाहिर नखोज, धर्म आफू बाहिर नखोज। सुख दुःख आनन्द प्रेम खुसियाली आफू बाहिर नखोज, पर नजाऊ, भित्र जाऊ। भगवान बुद्ध बार बार भन्ने गर्नुहुन्थ्यो, 10वटा दिशा हुन्छन् बाहिर, 10वटा दिशामा नखोज, 11औं दिशामा खोज भन्नुहुन्थ्यो। त्यो व्यक्तिहरू नबुझिकन सोध्थे, 11औं दिशा हामीले त सुनेकै थिएन, 10 दिशा हुन्छन् भन्ने त सुनेको थियो। उहाँले भन्नुहुन्थ्यो 11 दिशा, 11औं दिशा भनेको भित्र खोज, भित्र हो 11औं दिशा, 11औं दिशामा खोज। हाम्रो जीवनको अनुभव पनि यस्तै छ। हामीले राम्रोसँग हेऱ्यौँ भने दुःख जब पनि हामीलाई अनुभव भयो आफूभित्रै भयो, सुख पनि हामीलाई आफूभित्रै भयो। कोही व्यक्तिसँग प्रेम पर्दा पनि व्यक्ति बाहिर होला, तर प्रेम त भित्रै परेको। कसैसँग घृणा भयो भने पनि व्यक्ति बाहिर होला, घृणाको पात्र बाहिर होला, घृणाको बहाना बाहिर होला, तर घृणा भने म भित्र नै जन्मिएको हो। मैले चित्त नबुझेको काम कसैले गर्यो र मलाई रिस उठ्यो भने पनि काम गलत त बाहिर भएको हो, तर रिस म भित्र नै उठ्छ, क्रोधको अग्नि म भित्रबाट नै उठ्छ। त्यसकारणले त क्रोधले मलाई खान्छ पहिले। यति कुरा हामीले बुझ्यौँ भने अध्यात्ममा अत्यन्तै गहिरो यात्रा सुरु भइहाल्छ। बाहिरबाट आफूलाई तोड्नु छ र आफूतिर फर्किनु छ। कोही पनि व्यक्ति आफ्नो प्रतिभाको शिखरमा पुग्यो भने त्यो व्यक्ति पनि आफैभित्रबाट पुगेको हो। महाकवि देवकोटालाई बाहिरबाट कसैले प्रतिभाशाली बनायो भन्न सक्नुहुन्न, त्यो प्रतिभा भित्रबाटै जन्मिएको कतैबाट। कसैले सुन्दर सङ्गीतको सृजना गर्यो भने पनि त्यो सङ्गीत आफै भित्रबाट जन्मिएको हो। सङ्गीतको स्रोत व्यक्तिभित्रै छ। कसैले सुन्दर कविता लेख्यो, विज्ञानका कुनै सूत्रहरू पत्ता लगायो, आविष्कार गर्यो, कुनै गीत गुनगुनायो, त्यो गीत कहाँबाट जन्मेको? तपाईँले कवि भित्रबाट जुन कविता जन्मिरहेको छ, यो कविता बाहिर कहाँबाट जन्मियो भनेर कहिले पनि खोज्न सक्नुहुन्न। कविको अन्तरतमबाट जन्मिन्छ कविता, सङ्गीतज्ञको अन्तरतमबाट सङ्गीत जन्मिन्छ र ज्ञान पनि व्यक्तिको अन्तरतमबाट जन्मिन्छ। सबै कुरा हामी भित्र हुन्छ। यो सबैभन्दा पहिले बुझ्नुपर्ने नियम हो। म भित्र खुसी छु भने आफूलाई व्यवस्थित गर्न जानेको छु, म आफूभित्र खुसी छु भने म सबैलाई खुसी दिन थाल्छु। तर म दुखी छु भने जो देख्दा पनि रिस उठ्छ। म भित्र दुखी छु, अरूलाई खुसी बनाउन चाहन्छु, यो कहिले पनि सम्भव हुँदैन। यो त कस्तो भने मैले हातमा कालो रङ छ तर कसैलाई सेतो बनाउन खोजेँ पोतेर, यो कसरी सम्भव हुन्छ? म दुखी छु भने अनिवार्यतः मेरो परिवारलाई म दुखी बनाउँछु, र म खुसी छु भने अनिवार्यतः मेरो परिवारले त्यो खुसीको लाभांश पाउँछ। म भित्रबाट जे छु त्यही मात्रै बाहिर जाने हो। यो विषयलाई मनोविज्ञानले र दर्शनशास्त्रले पनि अत्यन्तै गहिरोसँग खोजेको छ। मनुष्यको जीवनको गहिराईमा काम गर्ने केही शिखर व्यक्तिहरू जस्तो डाक्टर स्टिफन कभी, उहाँको एउटा भनाइ अत्यन्तै प्रख्यात भयो। त्यो त शब्दावली नै बन्यो अङ्ग्रेजीमा, इनसाइड आउट। व्यक्ति भित्रबाट बाहिर निस्किन्छ, बाहिरबाट भित्र होइन। जसरी हामीले कुनै पनि बिउ रोप्यौँ, मकैको बिउ रोप्यौँ भने बाहिरबाट मकै जन्मिएर मकैको बिउभित्र छिर्दैन, मकैको बिउभित्रबाट फुटेर मकैको बिरुवा बाहिर निस्किन्छ। प्रकृतिमा हामीले जहाँ तहीँ हेऱ्यौँ भने आफ्नो भित्र गर्भबाट निस्किन्छ। सबै कुरो आफ्नो गर्भगृहबाट जन्मिन्छ। त्यसै गरी जीवनमा दुःख, सुख, प्रेम, शान्ति, आनन्द, घृणा इत्यादि सबै भावहरू म भित्र नै छन्। मलाई कसैसँग रिस उठ्यो भने त्यो व्यक्ति त बहाना मात्रै हो, रिस म भित्र रहेछ भन्ने मैले बुझ्नुपर्छ। कसैसँग पनि रिस उठोस् मलाई, कसैसँग पनि चित्त दुख्यो भने चित्त त मेरै दुखेको हो। म तत्काल आफूतिर फर्क्यौँ। अब म बाहिर खोज्न थालेँ, मेरो चित्त दुखेको छ, मैले फलानुले चित्त दुखायो भनेर खोज्न थालेँ। कतिलाई खोज्ने? 7.5-8 अरबको जनसङ्ख्या छ। यो औँला कसलाई देखाउने? चोर औँला। चोर औँलालाई अरूलाई देखाउँदा देखाउँदै कुहिन्छ कि मेरो जीवन नै समाप्त हुन्छ। अरूमा गल्ती देख्ने व्यक्ति आफू सुध्रिँदै नसुध्रिकन मर्छु भन्ने घोषणा गरेको व्यक्ति हो। अरूमा गल्ती देख्नु आफ्नो मूर्खता बाहेक केही पनि होइन। म भित्रबाट जन्मिएको छु त्यो भाव। कुनै मूर्ति पनि म भित्रबाट जन्मिन्छ, दुःख पनि म भित्र जन्मिन्छ, सुख पनि म भित्र जन्मिन्छ। यो बुझ्ने बित्तिकै चेतना हामी आफूभित्र फर्किन थाल्छ। हामीले आफ्नो चेतनालाई आफूतिर फर्काउनु छ, जसलाई महर्षि पतञ्जलिले प्रत्याहार भन्नुहुन्छ। चेतनाको प्रत्यागमन, चेतनाको प्रत्याहार, अङ्ग्रेजीमा भन्ने भने रिग्रेसन वा रिटर्निङ ब्याक। हाम्रो चेतना बहिर्मुखी भएको छ। ध्यान हो अन्तर्मुखी चेतना। ध्यानको पहिलो चरण, त्यही भएर हामी ध्यानको पहिलो चरण सजगता हो भन्छौँ। सजगता आफैप्रति, अरूप्रति सजगता होइन, सजगता आफैप्रति। म जब आफूप्रति सजग भएँ, त्यो आफू चाहिँ आँखा बन्द गरेको बेलामा आत्मगुफाको रूपमा देखिन्छ। हामी सबैले अनुभव गरिसक्यौँ। आफूप्रति म सजग हुन थालेँ, आफ्नो आत्मगुफाप्रति सजग हुन थालेँ भने बिस्तारै बिस्तारै म आफूतिर फर्किन थाल्छु। निरन्तर आफूप्रति सजग हुने हो। जीवनको जुनसुकै घटना होस्, आँखा बन्द गरेर आफूभित्र हेर्ने हो। मैले चाहिँ के गरेँ त, म भित्र के भइरहेको छ यस घडी, आफ्नो तरङ्ग हेर्ने हो। र आफ्नो तरङ्ग हेर्दा हेर्दै व्यक्ति ध्यानको गहिराईमा पुग्न थाल्छ। किनभने आजसम्म कसैलाई ध्यान लाग्यो भने आफूभित्र लाग्यो, आफू बाहिर गएर कसैलाई पनि ध्यान लागेको छैन। हामी मन्दिरहरूमा जान्छौँ, तीर्थहरूमा जान्छौँ, विभिन्न शक्ति केन्द्रमा जान्छौँ, त्यहाँ गएर पनि ध्यान चाहिँ आफैभित्र खोज्ने हो। न मन्दिरमा हुन्छ ध्यान, न तीर्थमा हुन्छ, न शक्ति केन्द्रहरूमा हुन्छ। ध्यान त म भित्र नै हुन्छ।